नमस्ते सबैजनालाई। आज जुलाई 24 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 27 अङ्कको गिरावट देखिएको छन्, 27.32 अङ्कको गिरावट देखिएको छन्। 1.06% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2536मा आइपुगेको छन्। नयाँ आर्थिक वर्ष सुरु भएदेखि साउन लागेदेखि नेप्सेमा गिरावट भएको थिएन हैन, आजदेखि गिरावट सुरु गरेको छन्। यो गिरावट कहाँ गएर रोकिएला अनि यो गिरावट आजको गिरावटलाई एनालाइसिस गरेर प्रफिट बुक गर्न सकिन्छ कि सकिँदैन, प्रफिट बुक गर्ने निर्णय कतिको ठिक होला भन्ने कुराहरू गर्नेछु म यो भिडियोमा। सुरुमा हामी सधैँ चाहिँ बेसिक इन्फर्मेसन हेरौँ, technical analysis, fundamental analysis, share बजारसँग सम्बन्धित न्युजहरू, सेक्टर वाइज एनालाइसिस, अनि त्यसपछि ट्रेडर फ्लोर सिट तिनीहरू हेरौँ। त्यसपछि हामी प्रफिट बुक गर्ने निर्णय कतिको ठिक होला त भन्ने कुराहरू पनि सरस्वती टेक्निकल एनालाइसिसमा गरौँला। सुरुमा हामी सधैँ चाहिँ बेसिक इन्फर्मेसन हेर्तर्फ जाउँ। आज नेप्से 2573मा ओपनिङ भएको थियो हैन। ओपनिङ भए लगत्तै नेप्सेमा राम्रै मुभमेन्ट देखेको थियो। केही सेलिङ प्रेसर त्यतिखेर पनि आएको थियो लगभग 15-20 मिनटको टाइम फ्रेममा। अनि त्यसपछिको सिनेरी भनेको हायर बनाएर गएको थियो। आजको हाई बिन्दु रहेको थियो लगभग 2600सम्म पुगेको थियो कि बजार 2600 ठ्याक्कै 2600 टच भएर त्यसपछिको सिनेरी चाहिँ एकदमै नेगेटिभ रह्यो हैन। त्यसपछि जति सेलरहरू आयो, बायरहरूले जतिमा प्राइस के अरे अर्डर राखेको थियो त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै तल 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 आजको लो बिन्दु 2514सम्म पनि आइपुगेको थियो। तर त्यसपछि केही समय चाहिँ साइडवेज जस्तोमा अलिकति बढेर साइडवेजमा बसेर 2536मा क्लोजिङ दिएको छन्। 16 अर्ब 2 करोडको सरी 16 अर्ब 20 करोडको आजको इन्ट्राडेमा किनबेच भयो भने 4 करोड किताको आजको इन्ट्राडेमा किनबेच भएको देखियो हैन। भोल्युम पनि बढेको छन्, कारोबार रकम पनि बढेको छन्, मार्केट पनि बढेको छन् भने हामीले यसलाई कसरी बुझ्न सकिन्छ भने धेरै जसो लगानीकर्ताहरूले, ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ आजको इन्ट्राडेमा प्रफिट बुक गरेको छन् है भनेर बुझ्न सकिन्छ। त्यो कुरालाई हामी टेक्निकल चार्टमा पनि हेरौँला हैन। आजको इन्ट्राडेमा 27 अङ्कको गिरावटमा पनि नेप्सेमा सरी 27 अङ्कको गिरावटमा पनि 46वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 194वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, दुईवटाको कुनै चेन्जेस छैन। आजको इन्ट्राडेको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिएनटी, एचएल, चन्द्रगिरी हिल्स अनि यो समृद्धि फाइनान्स, आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था यिनीहरू रहेको छन् टप गेनरको लिस्टमा। सबैको सर्किटै लागेको छन् हैन। 9% भन्दा माथिकोलाई सर्किटै मान्ने गर्छन् सबैजनाले हैन, यिनीहरू नै रहेको छन्। अनि साहस ऊर्जाको पनि 8% भन्दा माथिको के अरे वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने छिर्कुवा, अनि त्यो छिर्कुवा हाइड्रो पावर, अनि त्यसपछि यो सुपर म्यादी, three star hydro power, Muktinath कृषि कम्पनी यिनीहरूको टप लुजर्समा नाम देखेको छन्। आजको इन्ट्राडेमा धेरै मूल्यमा कारोबार गर्ने कम्पनीहरू हेर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, शिवम, अप्पर तमाकोसी, अनि त्यसपछि हिमाल दोलखा, सानेमा जिआइसी इन्सुरेन्स लिमिटेडको आजको इन्ट्राडेमा टप टर्नओभरमा नाम देखेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू अप्पर तमाकोसी, हिमालयन इन्सुरेन्स, हिमाल दोलखा, केबिएल अनि आपी यिनीहरू रहेको छन् हैन। आजको इन्ट्राडेमा 1,88,865 चोटि किनबेच भयो भने 313वटा स्क्रिप्टको आजको सरी 311वटा स्क्रिप्टको किनबेच भएको देख्यौँ। यो त भयो बेसिक इन्फर्मेसन। अब एकचोटि हामी टेक्निकल चार्टतर्फ जाउँ। आजको इन्ट्राडेको टेक्निकल एनालिसिस कुरो गर्नुपर्दाखेरि यहाँ के अरे टेक्निकल चार्टमा चाहिँ नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको आजको इन्ट्राडेमा मार्केट ओपन भयो, त्यसपछि मार्केट बढ्ने प्राइस गर्यो, तर त्यसपछि चाहिँ बायरहरूले जतिमा अर्डर प्लेस गरेको थियो सेलरहरूले त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजको इन्ट्राडेमा मार्केटमा लगभग आजको लो बिन्दुसम्म पनि आइपुगेको थियो। तर त्यसपछि चाहिँ केही बायरहरूको उपस्थिति रहेर अलिकति माथि उठेर क्लोजिङ दिएको भनेर बुझ्न सकिन्छ हैन। आजको इन्ट्राडेको क्यान्डलको वेट र भोल्युमको वेट हेर्नुहुन्छ भने सेलरहरू पनि ज्यादा स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन् हैन। अनि तर मार्केटमा नर्मल्ली हेर्नुहुन्छ भने आजको वृद्धि एकदम सरी आजको गिरावट एकदमै स्वाभाविक हो। तर यो गिरावट चाहिँ आजभन्दा पनि हिजो हुनुपर्ने थियो क्या। हिजो चाहिँ मार्केटमा एकदमै युनिक मुभमेन्ट देखिएको थियो हैन। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु कि मार्केटको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छ, यसले चाहिँ जतिखेर पनि सक गर्ने गर्छन् भनेर। अनि त्यो हिन्दीमा एउटा उसको भनाइ पनि छ नि, this is not stock market, this is shock market भनेर के अरे भन्ने एउटा भनाइ पनि छ नि। हिजो चाहिँ सेम सिनेरियो त्यही देखेको थियो क्या, किनकि अस्ति नर्मल बेरिस खालको डोजी क्यान्डल फर्मेसन भयो, लगभग 2 अङ्कको वृद्धि मात्रै देखेको थियो यो के अरे डोजीवाला क्यान्डलमा हैन। हिजो चाहिँ मैले मार्केट अपडेट गर्न पाएन, नभए हिजो तपाईँले ठुल्ठुलो इन्भेस्टरहरूबाट सुन्नुभयो होला, 10-15 वर्ष 20-25 वर्ष नेपाली सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सबैबाट सुन्नुभयो होला, युट्युबतिर पनि भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ।
हिजो चाहिँ सबैजनाले मार्केटमा पोजिटिभ हुन्छ भनेर एनालाइसिस गरेको थियो क्या। हुन त तलबाट हेर्नुहुन्छ भने लगभग हामी कति प्रतिशतले बढ्यो, लगभग 25-26 प्रतिशतले बढेको होइन, 27 प्रतिशतले बढेको रहेछ। यत्रो प्रतिशतमा बढ्दाखेरि हामी जम्मा 4वटा मात्रै रेड क्यान्डल फर्मेसन भएको छन् आजसम्ममा। अनि हिजो चाहिँ यत्रो वृद्धिमा पनि आजको एउटा के अरे बेरिज क्यान्डल फर्मेसन हुनु त्यो स्वाभाविक कुरा हो। तर हिजोको मार्केटको मुभमेन्ट चाहिँ एकदमै एग्रेसिभ नै थियो क्या। इन्टरडेसम्म लगभग 1 बजेसम्म सेलरहरूले कन्ट्रोल गरेको बजारमा त्यसपछिको सिनेरियो यति धेरै एग्रेसिभ थियो कि हायर हाई हायर हाई बनाउँदै हिजोकै हाई बिन्दुमा क्लोजिङ दिएको थियो होइन। त्यही भएको कारणले मार्केटको मुभमेन्ट भनेको एभ्री मुभमेन्ट युनिक हुन्छन्। यस्तो अवस्थामा आजको गिरावटलाई मात्रै, आजको क्यान्डललाई मात्रै हेरेर प्रफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ कि सकिँदैन, प्रफिट बुक गर्ने कतिको सही होला भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यदि तपाईँको स्ट्राटेजीमा भर पर्छ कि त्यो कुराले। जस्तै तपाईँले ब्याङ्किङ सेक्टर चलाइरहनु भएको छ, के अरे लिइरहनु भएको छ, non life, life insurance, other इन्डेक्सहरू लिइरहनु भएको छ भने यस्तो अवस्थामा तपाईँले चाहिँ म अहिले एकुमुलेसन गर्छु, अर्को बुलसम्म होल्ड गर्छु अनि अर्को बेरिसको सुरुवाती चरणमा म बेच्छु भनिरहनु भएको छ भने थप गिरावट हुन्छ भने किन्दै जानुहोस्, के अरे प्रफिट बुक गर्नु पर्दैन। तर होइन, म अब मेरो भोलाटाइल स्टकहरू छ, बेटा भेल्यु ज्यादा भएको स्टकहरू छ अनि हाइड्रो पावरहरू जस्तो छन्, मलाई यिनीहरूले कुनै पनि बोनस पनि दिँदैन, त्यस्तो खालको स्टकहरू छ भने ट्रेडिङ गर्नको लागि स्टक लिनुभएको छ भने मजाले प्रफिट बुक गर्नु के अरे गर्दा केही फरक पर्दैन। बजारले दिएको अपर्च्युनिटीलाई, बजारले दिएको पैसालाई कहिलेकाहीँ गोजीमा पनि हाल्न जान्नुपर्छ हामीले होइन। त्यही भएको कारणले आफ्नो स्ट्राटेजी सेट गर्नु पऱ्यो क्या। जस्तै तपाईँलाई हाइड्रो पावर केही बोनस नदिने हाइड्रो पावर, दिपेश्वरी जस्तो हाइड्रो पावर तपाईँले 3 वर्ष होल्ड गर्यो भने केही दिँदैन नि त तिनीहरूले। तर ब्याङ्किङ सेक्टरमा, नन लाइफमा, लाइफ इन्सुरेन्समा केही नदिए पनि तपाईँले बोनस दिन्छ, उनीहरूले डिभिडेन्ड दिन्छ। यस्तो कम्पनीहरूलाई तपाईँले होल्ड गर्न सकिन्छ। तर दिपेश्वरी जस्तो कम्पनी होल्ड is gold भनेर बस्न त भएन नि त होइन। त्यही भएर भोलाटाइल स्टक छ, अलिकति के अरे क्यान्डलहरू पनि त्यही खालको सुटिङ स्टारवाला क्यान्डल, भोल्युम आफैमा के अरे सरी क्यान्डल आफैमा सेलरहरूले कन्ट्रोल गरेको खालको क्यान्डलहरू फर्मेसन भएको छन् भने प्रफिट बुक गर्दा केही फरक पर्दैन। तर लङ टर्मको लागि सोच्नुहुन्छ भने चाहिँ थप गिरावट हुन्छ, किन्दै जानुहोस्, बढिरहेको छ होल्ड गर्नुहोस्, केही फरक पर्दैन। एउटा क्यान्डलमा कहिले पनि के अरे एनालाइसिस गरेर किन्ने बेच्ने बारेमा सोच्न सकिँदैन। भोलि यदि आजको क्लोजिङ बिन्दुभन्दा मुनतिर क्लोजिङ दिने खालको क्यान्डल आफैमा वेट भएको सेलरहरूले पुस गरेको खालको क्यान्डल फर्मेसन हुन्छ भने मजाले प्रफिट बुक गर्दा केही फरक पर्दैन। आजको इन्ट्राडेको भोल्युम र क्यान्डलको वेट हेर्दाखेरि चाहिँ फर्दर गिरावट हुनसक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। अनि सामान्य बढिरहेको बजारमा सामान्य गिरावट हुनु त्यो स्वाभाविक पनि हो। यदि यो गिरावट लम्बियो भने कहाँसम्म आइपुग्ला भन्ने कुरा पनि गरौँ। फिबोनाकीको 23% आएर यदि बजार रिभर्स हुन्छ भने एकदमै पोजिटिभ कुरा हुन जान्छ होइन। सामान्य हामीले के गरी बुझ्ने, फिबोनाकीको थ्योरीबाट चाहिँ के बुझ्ने गर्छौँ भने यदि फिबोनाकी बढिरहेको मार्केटमा यदि फिबोनाकीको 23% झर्छ भने त्यो एकदमै हेल्थी बुल हो, त्यो मार्केट एकदमै स्ट्रङ अपट्रेन्डमा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। त्यसको लेभल भनेको 2460 र 2450 एरियामा रहेको छन् होइन। अनि मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु कि हामी एक हिसाबले कुरा गर्ने हो भने चाहिँ एरिया वाइजको कुरा गर्नुहुन्छ भने हामी एउटा स्ट्रङ रेजिस्टेन्स जोनमा पनि रहेको छौँ 2500 र 2600 लेभलमा होइन, यो लेभलमा हिजो अस्तिको। अनि मान्छेहरूले चाहिँ के भन्ने गर्छन्, सपोर्ट लेभलमा आएपछि बजार बढ्ने, रेजिस्टेन्स लेभलमा गएपछि बजार घट्ने भन्ने गर्छन्। तर मैले चाहिँ के भन्ने गरेको छु भने बजारमा तपाईँ र म मात्रै होइन के, यति धेरै पैसा भएको मान्छेहरू छन् कि बजारलाई नै नचाइदिन सक्छन् कि एक दुईवटा क्यान्डलमा चाहिँ। त्यही भएको कारणले पनि एउटा क्यान्डलमा दुईवटा क्यान्डलमा कहिले पनि सरी मिनिमम एउटा क्यान्डलमा चाहिँ कहिले पनि ट्रेड नगर्नु होला। दुईवटासम्म कन्फर्मेसन आउन सक्छ तपाईँलाई प्राइस सेक्सनले त्यो क्यान्डल आजको क्यान्डललाई भोलि थप कन्फर्मेसन दिन्छ, त्योभन्दा मुनि क्लोजिङ दिन्छ भने तपाईँले बेच्ने बारेमा सोच्न सक्यो। नभए एउटा क्यान्डलमा चाहिँ नगर्नु, किनकि एउटा क्यान्डल भनेको लगानीकर्ताहरूले फर्मेसन पनि गरिदिन सक्छ क्या। अनि साइकोलोजिकल हिसाबमा पनि हामी एरिया वाइजमा पनि ठ्याक्कै रेजिस्टेन्समा पुगेर ठ्याक्कै सपोर्ट जोनमा आएर बजार रिभर्स हुने गर्दैनन्। यस्तोमा भनेको तपाईँले ब्रेकआउट ट्याबहरू दिने गर्छन्। जस्तै रेजिस्टेन्स जोनमा हिजोको लेभलमा मैले के भनेको थिएँ, 2500 लेभलमा एउटा स्ट्रङ रेजिस्टेन्स आएको थियो भनेर, तर 2500मा हिजो मार्केट थप वृद्धि भयो, तर लगानीकर्ताले हिजो उठाइदिएको भनौँ के भन्ने। अब हिजोको इन्टरडेमा 1 बजीसम्म सेलरहरूले कन्ट्रोल गरेर लोवर लो लोवर लो बनाएर झरेको बजारलाई त्यसपछिको सिनेरियो हायर हाई बनाएर गयो होइन। त्यही भएको कारणले मार्केटलाई साइकोलोजिकल हिसाबमा पनि एनालाइज गर्नुपर्छ। Fundamental EPS, PE ratio, book value मात्रै एनालाइज गर्ने होइन, टेक्निकल चार्टमा प्राइस सेक्सनलाई इन्डिकेटरलाई मात्रै एनालाइज गर्ने हो कि होइन कि ठुलो ठुलो लगानीकर्ताहरूले, धेरै जसो लगानीकर्ताहरूले चाहिँ के सोचिरहेको छन् भनेर बुझ्नुपर्छ। आजको भोल्युमको सिनेरियो हेर्दाखेरि भोल्युमको वेट हेर्दाखेरि, क्यान्डलको वेट हेर्दाखेरि चाहिँ धेरै जसो लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुक गरिरहेको छन् है भनेर बुझ्न सकिन्छ। केही थप फर्दर गिरावट हुनसक्छ, तर त्यो गिरावट कतिसम्म आइपुग्छ भनेर कसैले नि भन्न सक्दैन मार्केटलाई होइन। त्यो भनेको जस्ट के अरे इन्डिकेटरबाट अनि पिभोट पोइन्टहरूबाट हामीले के अरे त्यसलाई हेर्ने हो। यदि पिभोट पोइन्टबाट जानुहुन्छ भने एकचोटि पिभोट पोइन्ट पनि लगाएर हेरौँ। पिभोट पोइन्टको 5% त धेरै नै तल रहेको छन् 2200सम्म, त्यतिसम्म त हामीले एजम्सन गर्न मिल्दैन, किनकि 2200 भनेको त लगभग के अरे फिबोनाकीको 50% भन्दा मुनि हुन जान्छ। यदि बजार गिरावट नै भयो भने अब त्यतिसम्म त्योभन्दा मुनि पनि आउन सक्छ नि, के थाहा होइन। तर यदि बजारमा स्ट्रङ अपट्रेन्ड छ भने 2400को लेभलसम्म आउन सक्छ भनेर बुझ्न सकिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, के सेक्टर वाइज पनि जाउँ होइन। ब्याङ्किङ सेक्टरमा पनि आज हायर प्राइस रिजेक्सन होला, नर्मल बेरिस क्यान्डल फर्मेसन भएको छन्। यसमा पनि केही फर्दर गिरावट हुनसक्छ, किनकि यति धेरै स्ट्रङ अपट्रेन्ड देखेको थियो। यहाँबाट बजार बढ्न सुरु गरेको कति लगभग 34-35% वृद्धिमा पनि कतिवटा रेड क्यान्डल, एउटा दुईवटा तिन चारवटा मात्रै रेड क्यान्डल फर्मेसन भएको छन् होइन। 36 अङ्कको 35 अङ्क के अरे 36% 35%को वृद्धिमा चारवटा रेड क्यान्डल फर्मेसन हुनु भनेको त्यो एकदमै रेयर केस हो कि एकदम स्ट्रङ अपट्रेन्ड भएर मात्रै यस्तो के अरे हुने गर्छन् होइन। त्यही भएको कारणले यत्रो स्ट्रङ अपट्रेन्डमा एक दुईवटा रेड क्यान्डल फर्मेसन हुनु त्यो पोजिटिभ कुरा हो। कतिसम्म गिरावट हुन्छ होला भन्ने कुरामा चाहिँ हामी फिबोनाकीबाट जाउँ। फिबोनाकीको 23% भनेको 1359 र 60को लेभलमा रहेको छन्, यहाँसम्म आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ। यदि यहीँ योभन्दा माथिबाट पनि जान सक्छ, तल आएर पनि रिभर्स हुन सक्छ। यदि यो लेभलमा आएर 2300को लेभलमा आएर 1360 50को 40को लेभलमा आएर लोवर प्राइस रिजेक्सनवाला क्यान्डल अनि एउटा लोवर प्राइस रिजेक्सनवाला ग्रिन क्यान्डल भोल्युमले पुस गरेको अनि त्यसपछि बुलिस मरुबोजु क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ होइन। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएको छन् होइन। पर्फेक्ट सुटिङ स्टार त छैन, यसमा केही बायरहरू पनि उपस्थित रहेको थियो। यसमा पनि फर्दर गिरावट हुनसक्छ भनेर एजम्सन गर्न सकिन्छ। यसमा कति प्रतिशतले बढेको रहेछन्, नेप्सेमै 36 के अरे 27%को देखियो भने यसमा विकास ब्याङ्कमा लगभग 30% जतिको वृद्धि भएको रहेछ होइन, नेप्सेको हाराहारीमा भएको रहेछ। यसमा पनि केही सामान्य गिरावट हुनसक्छ। यसमा फिबोनाकी बढेछौँ। फिबोनाकीको हेर्दाखेरि कतिसम्म गिरावट हुनसक्छ यदि गिरावट नै भयो भने भन्ने कुरामा 4917, 4900को लेभलमा 4917, 4910, 4920को लेभलसम्म गिरावट हुन सक्छन् होइन। यदि यो लेभलबाट गिरावट भएर माथि रिभर्स हुन्छ भने एकदमै स्ट्रङ बुलमा नै रहेको छैन है मार्केट भनेर बुझ्न सकिन्छ। माइक्रो फाइनेन्समा जाउँ। माइक्रो फाइनेन्समा नर्मल बेरिज क्यान्डल फर्मेसन भएको छ होइन, यसमा पनि थप गिरावट हुनसक्छ। कति प्रतिशतसम्म बढेको रहेछन् हेरौँ त्यो पनि। 19%को वृद्धि देखिएको थियो यो के अरे नेप्सेमा 27%को वृद्धि हुँदाखेरि माइक्रो फाइनेन्समा चाहिँ 19 अङ्कको मात्रै 19%को मात्रै वृद्धि भएको थियो होइन। यसमा पनि सामान्य करेक्सन आउन सक्छ। माइक्रो फाइनेन्स र फाइनेन्समा त बुल पनि पहिल्यै सुरु भएको थियो होइन, नेप्सेमा भन्दा धेरै अगाडि बुल सुरु भएको थियो। त्यही भएको कारणले अलिकति नेप्सेमा भन्दा अलिक कमले वृद्धि भएको रहेछन्, किनकि यसलाई यसपालि त ब्याङ्किङले अनि हाई के अरे ब्याङ्किङ र विकास ब्याङ्क अनि लाइफ इन्सुरेन्स र नन लाइफले अनि अदर इन्डेक्सहरूले चलाएको थियो नि त, ट्रेडिङ इन्डेक्सहरूले बढाएको थियो नि त होइन। समग्रमा हेर्दाखेरि हामीले सेक्टर वाइज हेऱ्यौँ अनि नेप्सेमा हेऱ्यौँ, स्टक वाइज त हामीले भ्याउँदैनन् होइन। सबै समग्रमा हेर्दाखेरि आजको क्यान्डलको साइकोलोजी, आजको क्यान्डलको वेट, आजको भोल्युमको वेट सबै हेर्दाखेरि चाहिँ केही फर्दर गिरावट हुनसक्छ भनेर एजम्सन गर्न सकिन्छ। ठाडो वृद्धि मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु कि बजारमा यदि बजार बढ्यो भन्दैमा यसरी कहिले पनि ठाडो वृद्धि हुँदैन कि बजारले हरेक मुभमेन्टमा के अरे हरेक एरियामा वेभहरू बनाएर यस्तो एक ठाउँमा बढ्यो, त्यसपछि फेरि यहाँनिर एउटा वेभ बनायो, त्यसपछि फेरि के अरे हायर लो फर्मेसन, यो त अलिक तलै पुग्यो होइन, सरी, यसरी बढ्ने गर्छ कि बजार बढ्यो, त्यसपछि एउटा हायर लो फर्मेसन भयो, त्यसपछि फेरि बढ्ने प्रयास गर्छन् हायर हाई बनाएर। यस्तो अवस्थामा चाहिँ स्ट्रङ बुल मान्ने गर्छन् होइन यस्तोलाई चाहिँ। अनि अहिलेको सिनेरियो भनेको त ठाडो वृद्धि थियो नि त, केही सामान्य करेक्सन आउन सक्छ। यदि त्यो करेक्सन चाहिँ सामान्य रूपमा टुङ्ग्यो भने चाहिँ फिबोनाकीको 23% 38%सम्म आएर टुङ्ग्यो भने चाहिँ बजारमा स्टिल स्ट्रङ सेन्टिमेन्ट आएको छन् भनेर बुझ्न सकिन्छ। अनि हामीले त्यस्तो अपर्च्युनिटीहरू यदि प्रोफिट बुक गरेर यदि भोलिको दिनमा बजार बढ्यो भने चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ बजारमा भनेको तपाईँले किनेर बेच्नको लागि मात्रै स्टप लस हुँदैन क्या, सरी किनेर मात्रै स्टप लस हुँदैन क्या, तपाईँले बेचेपछि पनि स्टप लस हुन्छ होइन। यदि भोलिको दिनमा आज 2536को लेभलमा 2500को लेभलमा तपाईँले बेचेर भोलिको दिनमा बजार बढेर गयो भने त्यही पैसाले 2600को लेभलमा पनि किन्न सक्नुपर्छ क्या फेरि। त्यही भनेको बजारको, त्यही भएर त बजारको एभ्री मुभमेन्ट युनिक हुन्छ भनेको नि। बजार भनेको अनप्रेडिक्टेबल हुन्छ, प्रेडिक्ट गर्न सकिँदैन। तर त्यो क्यान्डलको वेट, मासको साइकोलोजी अनि भोल्युमको वेट इन्डिकेटरहरूबाट समग्रमा बजारलाई त्यसरी त एनालाइसिस गर्न सकियो नि त होइन, एजम्सन गर्न सकिन्छ, तर यति नै पुग्छ, यहाँबाट नै गिरावट हुन्छ, त्यहाँबाट नै सपोर्ट लिन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन। तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने खतरा खतरा 20-25 वर्ष सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूसँग सल्लाह लिनुहोस्, उनीहरूले भन्ने त्यही हो होइन। यदि कसैले चाहिँ तपाईँलाई स्टक वाइज भनिदिन्छ, तपाईँलाई यहीँबाट बढ्छ, यो चाहिँ बुम बुम हो भने त्यस्तोपट्टि चाहिँ नलाग्नु, बरु आर्टिकलहरू पढ्नुहोस्, बुकहरू पढ्नुहोस्, सबै कुराहरू त्यही छर्लङ्ग हुन्छ होइन। हामी केही के अरे न्युजको कुरा पनि गरौँ, मेरो लगानीबाट जाउँ होइन। आज सौर्य एयरलाइन्सको विमान दुर्घटना पनि भएको रहेछन् होइन। अब सरी टु से के गर्नु, अब पहिल्यैदेखि त्यस्तो छन् होइन, अलि लापरवाही भनौँ के भन्ने अब यस्तो कुराहरूलाई। खैर अब सबैजनालाई हार्दिक श्रद्धाञ्जली होइन। अनि मौद्रिक नीति, सेयर बजारलाई मौद्रिक नीतिकै भर। अब त्यस्तो पनि मैले हिजो अस्तिको भिडियोमा के भनेको थिएँ भने तपाईँहरूलाई साउन लाग्नुभन्दा अगाडि नै मैले के भनेको थिएँ, आज लगभग साउनको 8-9 गते भइसक्यो होला नेपालमा होइन। अनि त्यतिखेर मैले के भनेको थिएँ भने यदि सेयर बजार बढ्नुको मेन रिजन भनेको हामी जस्तो, तपाईँ हामी जस्तो लगानीकर्तालाई केही पनि थाहा हुँदैन। हामीलाई जतिखेर आउँछ, जतिखेर स्क्रिनमा रिफ्लेक्ट हुन्छ, न्युजमा रिफ्लेक्ट हुन्छ, त्यतिखेर मात्रै थाहा हुने हो हामीलाई के अरे मौद्रिक नीति राम्रो आयो नराम्रो आयो भन्ने कुराहरू। तर नेपालमा नभनौँ, सबैतिर के सबै प्रायःजसो देशहरूमा ठुल्ठुलो पावर भएको, धेरै पैसा भएको मान्छेहरूलाई चाहिँ अगाडि नै थाहा हुन्छ क्या। उनीहरूलाई नेप्सेमा मेन नेप्से बढ्नुको रिजन पनि मलाई त्यही लाग्छ कि मौद्रिक नीति चाहिँ बजार मैत्री आउन सक्छ कि भनेर एजम्प गर्न सकिन्छ। मैले पहिलाको भिडियोहरू पनि भनेको छु कि यदि सेयर बजारमा के अरे सरी मौद्रिक नीति राष्ट्र ब्याङ्कले बजार मैत्री, सेयर बजार मैत्री ल्याउँछ भने बजार चाहिँ 2200 को लेभलले कुनै पनि रेजिस्टेन्स नबनाइकन सर्लक सर्लक ब्रेक गरेर जान सक्छ है भनेर भनेको थियो। त्यही देखिएको थियो, लगभग सेयर बजारसँग सम्बन्धित सेयर बजार मैत्री नै आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ। तर हिजो अस्ति नै आउनुपर्ने मौद्रिक नीति खै किन ढिलो भयो होइन। अब अर्थमन्त्रीसँग अनि प्रधानमन्त्रीसँग सल्लाह गर्नुपर्ने भयो अरे यहाँमा भनिरहेको थियो। अब पहिला प्रिपेयर गर्दाखेरि, मौद्रिक नीति प्रिपेयर गर्दाखेरि अर्कै सरकार हुनुहुन्थ्यो, अहिले अर्कै सरकार आएको छन् होइन। त्यस्तो कुराहरू अब के भन्नु, नेपालको सन्दर्भमा अलिकति स्थायी भएको भए त हुन्थ्यो नि, अस्थायी रहेको छन् होइन। अरू त त्यति धेरै सेयर बजारलाई इफेक्ट गर्ने खालको केही पनि न्युजहरू छैन होइन, त्यस्तो केही पनि छैन। आज हामी फ्लोर सिट नहेरौँ है, फ्लोर सिट अलिकति भिडियो लामो हुन्छ होला। म भोलिपल्ट के अरे भोलि पर्सितिर ल्याउँला। यदि तपाईँहरूलाई आजको भिडियो यति नै रहेको थियो, यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, मलाई पनि हेल्प हुन्छ। हस् त, बाई बाई। आजको भिडियो यति नै रहेको थियो। Thank you, bye bye.